नमस्ते साथीहरू, आधा दर्जन लघुवित्त कम्पनीहरू एफपीओ निष्कासन गर्ने तयारीमा रहेका छन्। नेपाल धितोपत्र बोर्डका अनुसार 5वटा कम्पनीहरू एफपीओ स्वीकृतिको पाइपलाइनमा रहेका छन्। त्यसैगरी एफपीओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेका कम्पनीहरू कुन कुन रहेका छन्, कुन कम्पनीले कति किता एफपीओ निष्कासन गर्नको लागि अनुमति माग गरेको छ। त्यसैगरी शेयर बजार सुधारका लागि अर्थमन्त्रीले पहल थालेका छन्। अर्थमन्त्रीले तीनवटै निकायलाई कार्ययोजना पेश गर्न निर्देशन दिएका छन्। अर्थमन्त्रीले 60 लाख लगानीकर्ताहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता समेत जनाएको छ। अर्थमन्त्रीको निर्देशनसँगै धितोपत्र बोर्डले सेयर खरिद बिक्री गर्दा लाग्ने करलाई पनि घटाउने तयारीमा रहेको छ। यो सम्पूर्णको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। आउने दिनहरूमा पनि नेपाल शेयर बजार सम्बन्धी यस्तै यस्तै नयाँ जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब भने ढिला नगरी विषयवस्तुतर्फ नै लागौँ साथीहरू। आधा दर्जन लघुवित्तहरू फर्दर पब्लिक अफरिङ एफपीओ गर्ने तयारीमा रहेका छन्। केही समय अगाडि धेरै कम्पनीहरू एफपीओ निष्कासन गर्न लालायित भए पनि धितोपत्र बोर्डले एफपीओको मूल्य तय गर्दा अधिकतम नेटवर्थको मूल्यसम्म मात्रै गर्न सकिने व्यवस्था भएपछि निरुत्साहित भएका थिए। धेरै कम्पनीहरू एफपीओ मार्फत सर्वसाधारणबाट रकम सङ्कलन गर्न निरुत्साहित भए पनि लघुवित्तहरू भने एफपीओबाट नै रकम सङ्कलन गर्ने प्रक्रियामा लागेका छन्। नेपाल धितोपत्र बोर्डका अनुसार 5वटा कम्पनीहरू एफपीओ स्वीकृतिको पाइपलाइनमा रहेका छन् भने 2वटा कम्पनीहरू चालु आर्थिक वर्षको एफपीओको स्वीकृति पाएका छन् र अझै केही लघुवित्तहरू एफपीओबाट नै रकम सङ्कलन गर्न धितोपत्र बोर्डमा आवेदन दिने तयारीमा रहेका छन्। बैंक तथा वित्तीय संस्था ऐन बाफियाका अनुसार बैंक तथा वित्तीय संस्थाहरूमा सर्वसाधारणको हिस्सा न्यूनतम 30% हुनुपर्छ। संस्थापक समूहको सेयरधनी 70% भन्दा बढी हुनेले सर्वसाधारणको हिस्सा बढाउन सर्वसाधारणतया एफपीओ निष्कासन गर्ने गरेका छन्। हाल मात्र नेसनल लघुवित्त वित्तीय संस्थाले 7.5% बोनस र 7.5% नगद गरी जम्मा 15% लाभांश सर्वसाधारणतर्फ 30% साधारण सेयर पुर्याउन अपुग बराबरको सेयर एफपीओ निष्कासनबाट परिपूर्ति गर्ने प्रस्ताव गरेको छ। नेसनल लघुवित्त र समीर लघुवित्तबीच मर्जर भएर नेसनल लघुवित्त बनेको हो भने मर्जर अघि नै समीर लघुवित्तले एफपीओ निष्कासन नै नगरेको र सजिलो लघुवित्तहरूलाई मर्जर गरेको थियो। सजिलो लघुवित्तले आइपिओ निष्कासन नगरेको हुँदा संस्थापक र साधारण सेयरको अनुपात नमिलेको हो र सोही अनुपात मिलान गर्नलाई नेसनल लघुवित्तहरूले एफपीओ जारी गर्न लागेको हो। चालु आर्थिक वर्षमा सेभेनले घिमिरे लघुवित्त र उन्नति सहकारी लघुवित्तलाई एफपीओ निष्कासन गर्न अनुमति प्रदान गरिसकेको छ। दुवै लघुवित्तहरूले अङ्कित मूल्यभन्दा माथि नै एफपीओ निष्कासन गर्न चाहे पनि सेभेनले तोकेको धेरै निर्देशन पालना हुन नसकेपछि 100 रुपैयाँमा नै एफपीओ निष्कासन गर्न अनुमति दिएको थियो। अहिले सेभेनको पाइपलाइनमा रहेका नयाँ सारथी लघुवित्त, समता घरेलु लघुवित्त, किसान लघुवित्त, सूर्योदय बोमी लघुवित्त र माउली लघुवित्तले एफपीओ मार्फत पुँजी वृद्धि गरेर सर्वसाधारणको हिस्सा 30% पुर्याउने बाटो रोजेको हो। एफपीओ मार्फत पुँजी सङ्कलन गरेर सबै लघुवित्तहरूले 100 रुपियाँमा नै सर्वसाधारणका लागि सेयर जारी गर्न अनुमति माग गरेको छ र नयाँ सारथीले मात्रै 16 रुपियाँ प्रिमियम थप गरेर 116 रुपियाँमा एफपीओ जारी गर्न अनुमति माग गरेको छ र नयाँ सारथी लघुवित्तले 3,29,649 किता एफपीओ निष्कासन गर्नको लागि अनुमति माग गरेको छ। त्यसैगरी समता लघुवित्तले 3,32,856 किता एफपीओको लागि माग गरेको छ भने किसान लघुवित्तले 16,66,965 किता एफपीओ निष्कासनको लागि माग गरेको छ। त्यसैगरी सूर्योदय बोमीले 46,730 किता एफपीओ निष्कासन गर्नको लागि माग गरेको छ भने त्यसैगरी माउली लघुवित्तले भने 4,75,449 किता एफपीओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। र यी कम्पनीहरूले अब कहिले एफपीओ निष्कासन गर्ने भएका छन् त भन्दा नेपाल धितोपत्र बोर्डले यी कम्पनीहरूलाई एफपीओ निष्कासनको लागि अनुमति दिने तयारीमा रहेको छ। अब छिट्टै नै यी कम्पनीहरूले एफपीओ निष्कासनको लागि अनुमति पाएको खण्ड भने चाँडै नै यी कम्पनीहरूले सर्वसाधारणका लागि एफपीओ निष्कासन गर्ने छन्। र यी लघुवित्त कम्पनीहरूलाई एफपीओ निष्कासन गर्नको लागि अनुमति दिने प्रक्रिया अघि बढाएको छ र अबको 2-3 महिनाभित्र यी कम्पनीहरूलाई एफपीओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिने भएको छ। त्यसैगरी नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले ब्रोकर कमिसन घटाउने अभियानमा लागेका छन्। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले शेयर बजार सुधारका लागि पहल थालेका छन्। अर्थमन्त्री पुनले आज बजार नियमन नेपाल धितोपत्र बोर्ड, बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्से, CDSC गरी तीनवटै निकायलाई पत्र काट्दै सेयर बजार सुधारका लागि कार्ययोजना पेश गर्न निर्देशन दिएका छन्। पत्रमा तीनवटै निकायलाई 7 दिनभित्र सेयर बजार तत्काल सुधारका लागि कार्ययोजना पेश गर्न निर्देशन दिएका छन् भने अर्थमन्त्रीले विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने पुँजी बजारमा देखिएका समस्या समाधान गर्ने एवं यो क्षेत्रको विकास र विस्तारका लागि तत्काल गर्नुपर्ने सुधारका कामहरूका सम्बन्धमा सरोकारवालाहरूको समेत राय लिएर कार्ययोजना पेश गर्न मन्त्री पुनले निर्देशन अनुसार अनुरोध गरिएको अर्थ मन्त्रालयले पठाएको पत्रमा उल्लेख गरेको छ। पदबहाली गर्दा नै उनले 60 लाख लगानीकर्ताहरूले जोडिएको सेयर बजारको सुधारका लागि पहल गर्ने प्रतिबद्धता पनि जनाएका थिए। पुन अर्थमन्त्री भएसँगै सेयर बजारमा लगातार 3 दिन बढोत्तरी देखिएको छ भने बजार बढेर 2052.65 को बिन्दुमा बन्द भएको छ। दोस्रो पटक अर्थमन्त्री भएका पुनले आज नै ब्रोकर प्रतिनिधि र गभर्नर महाप्रसाद अधिकारीसँग पनि अर्थतन्त्र चलायमान बनाउनका लागि छलफल गरिसकेका छन्। अघिल्लो पटक अर्थमन्त्री बन्दा पनि उनको कार्यकालमा भने सेयर बजार बढेको थियो। आउने दिनहरूमा सेयर बजारका 60 लाख लगानीकर्ताहरूको मागलाई सम्बोधन गर्ने विषयमा अहिलेका अर्थमन्त्रीले कसरी सम्बोधन गर्नेछन् त्यो भन्ने हेर्न बाँकी रहेको छ। सेयर बजारका लगानीकर्ताहरूको माग सम्बोधन गर्ने विषयमा अर्थमन्त्री सकारात्मक रहेकोले आउने दिनहरूमा लगानीकर्ताहरूको मागलाई सम्बोधन गर्छन् या गर्दैनन् त्यो भने हेर्न बाँकी रहेको छ। आउने दिनहरूमा सेयर बजारका लगानीकर्ताहरूको मागलाई सम्बोधन गर्ने विषय आश मात्रै नदेखाइयोस् भन्न चाहन्छु र लगानीकर्ताहरूको माग पनि सम्बोधन गरियोस्। यदि लगानीकर्ताहरूको मागलाई सम्बोधन गरिएको खण्ड भने सेयर बजार बढेर माथि नै जाने छ। हस्त साथीहरू, आजको भिडियो यति नै रहेको छ। भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आउने दिनहरूमा पनि नेपाल सेयर बजार सम्बन्धी यस्तै यस्तै जानकारीहरू म तपाईँहरूको लागि लिएर आउने नै छु।